नमस्ते। हामी सबैलाई स्वतन्त्रता शब्द निकै प्यारो लाग्छ, होइन त? तर के हामीले कहिले गहिरिएर सोचेका छौँ यसको वास्तविक अर्थ के होला? के यो साँच्चै हामीले जे चाह्यौँ त्यही गर्न पाउनु मात्र हो? आज हामी स्वतन्त्रता, मानवपतन र इतिहास बीचको एउटा एकदमै गहिरो र रोचक सम्बन्धबारे कुरा गर्नेछौँ, जसले सायद हाम्रो सोचाइलाई नै बदलिदिन सक्छ।
हो, धेरैजसोका लागि स्वतन्त्रताको परिभाषा यही नै हो, जे मन लाग्यो त्यही गर्न पाउनु। तर के यो साँच्चै यति मात्र हो त? आज हामी एउटा यस्तो दृष्टिकोणको खोजी गर्नेछौँ जसले स्वतन्त्रताको यो सामान्य बुझाइलाई चुनौती दिन्छ र यसको एउटा निकै फरक र गहिरो अर्थ प्रस्तुत गर्दछ।
ल, आजको हाम्रो यात्रा कस्तो हुनेछ त? एकैछिन हेरौँ। हामी सुरुमा स्वतन्त्रताका नियमहरू बुझ्नेछौँ, त्यसपछि कसरी स्वतन्त्रताबाट पतन भयो भन्ने हेर्नेछौँ, अनि त्यो पतनको पछाडि कुन शक्ति थियो भनेर खोतल्नेछौँ, र अन्त्यमा इतिहासले कसरी त्यो गुमेको कुरालाई फेरि खोजिरहेको छ भन्ने बारे चर्चा गर्नेछौँ।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। मानवपतनको रहस्य बुझ्नु अघि हामीले साँचो स्वतन्त्रता भनेको के हो भनेर बुझ्न एकदमै जरुरी छ। र यो परिभाषा सायद हामीले अहिलेसम्म सोचेभन्दा निकै फरक हुन सक्छ।
यहाँनिर स्वतन्त्रताको परिभाषाले एउटा रोचक मोड लिन्छ। यो परिभाषा अनुसार स्वतन्त्रता भनेको जे मन लाग्यो त्यही गर्ने अराजकता होइन, बरु यो त हाम्रो भित्री इच्छा र बाहिरी काम बीचको एउटा यस्तो सुन्दर तालमेल हो जुन सधैँ एउटा ईश्वरीय सिद्धान्तको सीमाभित्र रहन्छ।
यो साँचो स्वतन्त्रताका तीनवटा आधारस्तम्भहरू छन्। पहिलो, यो सधैँ एउटा सिद्धान्तमा आधारित हुनुपर्छ। दोस्रो, यो जिम्मेवारीविहीन हुन सक्दैन, यसले आफ्नो उद्देश्य पूरा गर्नै पर्छ। र तेस्रो, यसबाट निस्कने परिणाम सधैँ राम्रो हुनुपर्छ, जसले ईश्वरलाई पनि खुसी बनाओस्। यी तीनवटै कुराहरू एकअर्कासँग अभिन्न रूपमा जोडिएका छन्।
ल, अब हामी एउटा यस्तो प्रश्नमा आइपुगेका छौँ जसले यो सम्पूर्ण कथामा एउटा ठूलो विरोधाभास खडा गर्छ। एउटा यस्तो प्रश्न जसले सबै कुरालाई चुनौती दिन्छ।
यो त अचम्मको कुरा भयो नि, होइन? यदि साँचो स्वतन्त्रताको प्रकृति नै राम्रो काम गर्नु हो, राम्रो परिणाम दिनु हो भने पतन जस्तो नराम्रो र विनाशकारी घटना कसरी हुन सक्यो? के त्यसो भए स्वतन्त्रता आफैमा समस्या थियो त? आउनुहोस्, यो रहस्यको समाधान खोजौँ।
यो भनाइले त स्वतन्त्रतालाई झनै पवित्र र ईश्वरीय देखाउँछ। जहाँ ईश्वरको आत्मा छ त्यहाँ स्वतन्त्रता छ। तर यदि यस्तो हो भने त्यही पवित्र ठाउँमा पतन कसरी भयो? यो प्रश्नले हामीलाई अझै गहिरो सोचमा डुबाउँछ।
ल, अब यो रहस्यको पर्दा खोल्ने बेला भयो। स्रोतले एकदमै स्पष्टसँग भन्छ, पतनको कारण स्वतन्त्रता थिएन। त्यसो भए के थियो त त्यो शक्ति जसले मानवतालाई सही बाटोबाट भड्कायो?
अब हामी त्यो मोडमा आइपुगेका छौँ जहाँ हामी पतनको पछाडिको वास्तविक कारण के थियो भनेर बुझ्नेछौँ। त्यो शक्ति के थियो जसले सबै कुरा बदल्यो?
यहाँ हामी एउटा आन्तरिक द्वन्द्व देख्छौँ। एकातिर थियो हाम्रो अन्तस्करणको आवाज, जसलाई यहाँ मौलिक मनको स्वतन्त्रता भनिएको छ, जसले सधैँ सही काम गर्न र सिद्धान्तमा रहन प्रेरित गर्थ्यो। तर त्यसको विपक्षमा खडा भयो अर्को एउटा यस्तो शक्तिशाली शक्ति जसलाई सिद्धान्तहीन प्रेम भनिएको छ। र दुर्भाग्यवश यो दोस्रो शक्ति यति बलियो साबित भयो कि त्यसले हाम्रो अन्तस्करणको आवाजलाई नै दबाइदियो।
अब हेरौँ यो घटना वास्तवमा कसरी घट्यो। कथामा हवालाई भावनात्मक र बौद्धिक रूपमा अलि अपरिपक्व देखाइएको छ। यही अपरिपक्व अवस्थामा उनको अन्तर्क्रिया एक स्वर्गदूत लुसिफरसँग भयो। त्यो अन्तर्क्रियाबाट एउटा यस्तो सिद्धान्तहीन प्रेमको शक्ति जन्मियो जुन उनको भित्री असल मनको शक्तिभन्दा कैयौँ गुणा बलियो थियो। उनको अन्तस्करणले उनलाई चेतावनी दिइरहेको थियो, तर त्यो शक्तिशाली आकर्षणले उनलाई सीमा पार गर्न बाध्य बनायो र अन्ततः पतन भयो।
त्यसैले यहाँ बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने स्वतन्त्रताले त केवल एउटा अवस्था सिर्जना गरेको थियो जहाँ अन्तर्क्रिया हुन सक्यो, तर पतनको वास्तविक कारण स्वतन्त्रता थिएन, बरु ईश्वरको आज्ञामा विश्वास कायम राख्न नसक्नु र गलत छनौट गर्नु थियो।
पतनपछि के भयो त? के सबै कुरा त्यहीँ सकियो? के मानवताले आफ्नो त्यो साँचो स्वतन्त्रता सधैँका लागि गुमायो? अहँ, सकिएन। अब हामी कथाको सबैभन्दा आशावादी र महत्त्वपूर्ण खण्डमा प्रवेश गर्दैछौँ।
यो निकै सुन्दर कुरा छ। पतनले साँचो स्वतन्त्रता त खोस्यो, तर मानिसको भित्र कतै एउटा सानो बिउ भने छोडेर गयो। त्यो घुमेको कुरालाई फेरि खोज्ने चाहनाको बिउ, आफ्नो मौलिक स्वरूपमा फर्कने चाहनाको बिउ।
यो स्लाइडले हामीलाई इतिहासलाई हेर्ने एउटा बिल्कुलै नयाँ चस्मा दिन्छ। इतिहास भनेको केवल राजा महाराजाहरूको युद्ध र घटनाहरूको सङ्ग्रह मात्र होइन रहेछ, बरु यो त मानवताले आफ्नो गुमेको त्यही मौलिक स्वतन्त्रता फिर्ता पाउन गरेको एउटा लामो, कठिन तर आशावादी यात्रा रहेछ।
उदाहरणको लागि 18औं शताब्दीको फ्रान्सिसी क्रान्तिलाई हेरौँ न। यो केवल राजनीतिक परिवर्तन मात्र थिएन। गहिरिएर हेर्ने हो भने यो मानिसहरूको स्वतन्त्रताप्रतिको त्यही भित्री मौलिक चाहनाको एउटा शक्तिशाली विस्फोट थियो।
यो जुन सम्पूर्ण ऐतिहासिक यात्रा छ नि, यसलाई एउटा ठूलो ईश्वरीय योजनाको हिस्साको रूपमा वर्णन गरिएको छ, जसलाई पुनर्स्थापनाको विधान भनिन्छ। भन्नुको मतलब यो मानवतालाई बिस्तारै उसको वास्तविक स्वरूपमा, उसको वास्तविक घरमा फर्काउने एउटा लामो प्रक्रिया हो।
र अन्त्यमा एउटा प्रश्न छोडेर जान चाहन्छु। यदि मानव इतिहास साँच्चै नै आफ्नो गुमेको उद्देश्य र स्वतन्त्रता खोज्ने एउटा लामो यात्रा हो भने आजको यो 21औं शताब्दीमा हामी त्यो यात्राको कुन मोडमा छौँ होला? त्यो सङ्घर्ष आजको संसारमा कहाँ कहाँ र कसरी देखिन्छ, यसबारे सोच्नुहोला। धन्यवाद।